नि त बाक्लो भयो।
गाइज, हामीले चाहिँ जापानमा यसो सानो बारी लिएको थिएँ, यसो तरकारी खेती गरौँ भनेर मान्छेहरूले गरेको देखेँ।
हो, त्यहाँबाट माटो हाल्नु।
अनि सियाक्सो गएर फर्म भरेको फ्ल्याटै पाएँ कि।
हो, त्यसरी बिस्तारै हाल्नु
अनि यसरी आज चाहिँ तरकारीहरू रोपेको सुरु फर्स्ट टाइम।
यताबाट हाल्दा नि हुन्छ। खै तपाईँ हाल्नु नि यार,
यहाँ चाहिँ धनियाँ,
होइन, मै हालिदिन्छु न त्यो छाता त म ल्याएँ कि
अनि यो चाहिँ चिप्ली भेन्डा होइन। अनि यता खाली छ, स्पेस टन्नै छ है, कति धेरै अट्ने रहेछ, जग्गा ठुलै रहेछ।
जग्गा ठुलो भयो क्या।
यता फर्सी रोपेको छ यहाँ चाहिँ, यता काँक्रो छ, अनि करेला, टमाटर,
जति रोप्यो पनि खर्च धेरै गऱ्यो भने अझै अस्ति 2000 आज 2000 4000को त आउँदो।
खुर्सानी छ यो ड्याङमा। यसरी ट्याक्क रोपेको। आजदेखि पानी जुत्तो पानी छ।
पौडीमा त जान्छ अरे तिनीहरूले भनेको साथीहरूले।
अनि यो पानीले आज नै पानी परिरहेको छ, सबैजना छाता
कति ऊ भएपछि बिउ सिउ राख्ने, आफै टमाटरको बिउ राख्ने।
ओढेर काम गरिरहेछ।
गमलामा राखेर लिएर
हजुर,
यो एरिया चाहिँ सबै यो सरकारको जग्गा हो, यो सबै रेन्टमा दिने रहेछ तरकारी खेती गर्नेहरूलाई भाडामा।
सिजन अनुसार राख्नु
मन्थली इयरली पैसा दिनुपर्ने रहेछ। मान्छेहरूले यस्तो ड्याङ ड्याङ बनाएर, हामीले चाहिँ अलि लेट भएछ हाम्रो। धेरै थरीको यहाँ तरकारीहरू निकाल्छ।
भयो क्या। यहाँबाट हाल्नु नि, बिचबाट हाल्नु अनि यो पनि छर्काइदिउँ है यतातिर सबै किनभने यो त स्वच्छ गर्ने हो नि त।
let's try कस्तो हुँदो रहेछ फर्स्ट टाइम। अनि यो बिचमा चाहिँ, यो भित्र चाहिँ यो तोरी पनि छर्न लाग्यो।
जता ठगाइदिनु भयो भने हुन्छ।
तोरी त अलि बाक्लो छर्नुपर्ने होला हौ
बाक्लै त छ नि।
च्याप्प। अब यो हप्ताभरि पानी छ, यो पानीले त मजाले उम्रिन सक्छ। त्यही भएर आज हतार हतार पानी अलिअलि परे नै गएर रोप्थ्यौँ भनेर आएको।
त पुग्दैन कि अब।
यी मान्छेहरूले बन्द यो के के हो टन्नै निकालेको छ है। यसरी यसरी अब डन्डीहरू चाहिँ भोलि पर्सि अलिकति ठुलो भएपछि हाल्नुपर्छ।
सबभन्दा ठुलो त तोरीको
हुन्छ नि।
डन्डी हालेर अनि माथिबाट जाली हाल्ने।
सिजन चाहिँ तोरीको हो कि होइन आजभोलि?
हो,
तोरी पनि हो नि, तोरी यो पानीले निस्किन्छ नि।
तोरीको चाहिँ सिजन हो क्या आजभोलि।
सम्तीले यस्तो दामीसँग उ गरिरहेछ,
अब चाहिँ गर्ने होइन फेरि।
मेहनत देख्दा त खत्रै निस्किन्छ जस्तो लाग्छ, फल्छ जस्तो लाग्छ।
आस गरौँ भन्नु पर्यो।
आश गरौँ। अब एक्सपिरियन्स हो कि सम्धि झन् पुरै एक्सपिरियन्स।
तोरी त फेरि यतिकै पनि उम्रिन्छ कि, केही गर्नु पर्दैन। झन् पानी परेन।
अब म पनि कमको चाहिँ छैन, घरतिर गरिराख्ने बानी होइन, अनि त्यो भएर गरौँ न, के छ र।
आफैले आफ्नो क्या।
अब यस्तो महँगी छ यहाँ जापानमा है, गऱ्यो भने त आफ्नै हातले रोपेको अर्ग्यानिक खान पाउँछ भनेर सुरु गरेको है।
यो तोरीको लागि त माटो हाल्नुपर्छ नि, यस्तो यस्तो गर्ने हो। हातले फोहोर गर्नु।
ल गाइज, खान पाउँछ कि पाउँदैन
यति गरिदिएको छ यसले, यति गरे हुन्छ क्या,
हुन्छ हुन्छ, त्यसले नि।
गेस गर्नु है।
चलाउने मात्रै क्या यसले।
एक ठाउँमा जम्मा हुन्छ नि त नि।
पुरै
यस्तो यस्तो ठाउँमा सोर्ने होइन कि।
हुँदैन हुँदैन।
यो जापानिजहरूले चाहिँ खास खाने भन्दा नि यिनीहरूले टाइम पास रमाइलो गर्नको लागि चाहिँ यसरी गरेको रोपेको हुन्छ।
बहिनी गर त
यसरी ड्याङ ड्याङ प्लास्टिक मोडेको हुन्छ। काँक्रोहरू यस्तो गर्छ। यस्तो गर्न चाहिँ हाम्रो अलि बाँकी छ, अलि ढिलो भएको थियो ठ्याक्क, अलिकति ढिलो भयो किनकि हामीले फर्म भरेर अलिकति टाइम लागेको थियो। खाली भएपछि बल्ल पाएको हो क्या हामीले।
भयो भनौँ न, जग्गा पास हुन अलिक ढिलो भयो भन्नु न।
जग्गा पास हुन अलि टाइम लाग्यो क्या फर्म भरेर, त्यही भएर यस्तो प्लास्टिक पनि हाल्नुपर्ने हो।
अब भएन भने कट गर्नु।
तर यो चाहिँ खास यो भित्र चिसो होस्, चिसो धेरै टाइम बसोस् भनेर राख्यो। अनि यो झारहरू नउम्रियोस् भनेर यसरी राख्छ कि खास। हामीले चाहिँ राखेन, फर्स्ट टाइम ट्राई गरौँ, भयो भने चाहिँ नेक्स्ट टाइम चाहिँ त्यसरी राख्नुपर्छ, केही छैन। यो चाहिँ नेपाली स्टाइलको हो।
है बल्ल अहिले चाहिँ हेर्न लायकको भयो क्या। ल बारी ठुलै होइन त गाइज, ठुलै हो नि। यतिकोमा गऱ्यो भने त कति फल्छ फल्छ यहाँ। तरकारी किन्नै पर्दैन होइन सम्झी?
ए गजब हो नि। अरूभन्दा साग चाहिँ छरिराख्ने हो।
साग र यो धनियाँ।
यो धनियाँ चाहिँ भयो भने दसैँको टाइममा चिल हुन्छ क्या।
साग रायोको मेन भनेको रायोको साग हाम्रो अब नेपालमा
यो अहिलेको तोरी कि रायो? तोरी होइन,
तोरी हो। रायोको साग खाने बानी यस्तो खाम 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 लाग्छ है, यस्तो महँगो तिरेर खानुपर्छ।
रायोको त अहिले सिजन होइन होला।
त्यो चाहिँ मेन रायोको साग चाहिँ निकाल्ने हो।
यसलाई क्या यसलाई बिचरा यसलाई चाहिँ चाहिने रहेछ है।
ल्याइहाल्नु पर्ने रहेछ।
लट्ठी हो यहाँनिर खोज्नु न, अलिकति सानो भए नि हुन्छ।
ल्याइहाल्छ।
लट्ठी
माथि गएर नै हुन्छ। यो त अर्कोको अलिक धोएर राख्नुपर्ने यार।
यो ठाउँ माथि पुरै जङ्गल छ अनि
धोएरै राखेको थियो।
सफा
यहाँ नजिक चाहिँ स्कुल रहेछ। यो अलि हाइटमा रहेछ, यहाँ नजिक खोला चाहिँ रहेनछ है। खोला भए पानी टक्क हाल्न मिल्थ्यो। वरिपरि जङ्गल छ, तल खोला अनि तल खेतहरू पनि छ। ल के पानी के घाम है, खडेसी त खड्ने हो नि डह्रो
खडे रहेछ,
है।
खडे रहेछ है।
अलिकति घाम लागेपछि जान्छ यार, भित्र
सादा बोर्को बङ मलाई के होस् नि ठोङ्बा।
सम्धि भिज्यो यार,
यहीँ राखिदिनु पऱ्यो कि।
डन्नी खोज्न जाने हो?
यो कसको हाम्रो होइन प्लास्टिक?
अँ
हाम्रो
जानु भए जाउँ सम्धि।
कहाँ जानु पऱ्यो?
उहाँ खोज्नु न, उहाँ छेउमा उहाँ खोज्नु।
यहाँ
कहाँ, यहाँ त कहाँ पाउँछ हौ, ऊ त्यो माथि।
माथि पुगेर आउने त,
अँ गइदिउँ।
माथि छेउतिरसम्म पुगेर आउनु
उयो के को लागि, के को लागि करेला? त्यो
करेला र यो
ए माथिसम्म गएर आउनु हामीले त्यहाँ।
तिनवटा ऊ त्यहाँ छ क्या, त्यहाँनिर मैले देखेको थिएँ अस्ति खै।
ए उहाँबाट टिपेर ल्याउँछ हामीले।
मेन चाहिँ यो यसरी जापानिजहरूले यसरी पानी राख्दो रहेछ है। यो पानी राख प्लास्टिक
सानो भए नि हुन्छ।
पानी राखेको कारण चाहिँ थाहा भएन, सोध्नुपर्छ एक दिन। यसरी मान्छेहरूले टमाटर फलाइसक्यो,
कुहाइसक्यो यार, यी लान्दैन यार।
कुहेर झर्छ कि ए, तर लाँदैन खाँदैन। यिनीहरू टाइम पासको लागि बनाउँछ कि यिनीहरूले। खास चाहिँ मेहनत चाहिँ गर्छ यिनीहरूले, पुरै खतरा गर्छ नि। ए पुरै पानीको ड्रम ड्रम यहीँ किराले खाएर बन्द
त्यो घरै बनाएर राखेको छ, के के राखेको
है। अनि मकै निकालेको चाहिँ मकै छरेछ। यति मेहनत गरेको छ, यस्तो मेहनत कसले गर्छ नेपालमा हाम्रो। ए टमाटर यसरी पुरै मेहनत गर्छ है यिनीहरूले। ल त्यो मकै त पुरैतिर जालीले उ गरेर किरा आउँछ भनेर
त्यही होला सायद है, किन मोडेको त।
त्यस्तो सानो ठाउँमा नि ड्याङ ड्याङ बनाएर यहाँ हरेक धेरै आइटम उब्जाउँछ।
चिउली भेन्डी मन पर्छ मलाई पनि, बैगुन त खासै मन पर्दैन, त्यो बैगुनी नै लाग्छ मलाई।
क्या हो,
के नाच्छु
अँ मासु,
म त त्यो नै छवटा कति धेरै ल्याउनु
यो हो, योसँग लिएर आयो
के के
भइरहेको।
भने
रोपेको छ भनिदियो
टमाटर रोपेको छ, खुर्सानीहरू, अनि त्यही हो काँक्रो,
काँक्रो।
काँक्रो, सिमी
अनि
सिमी
अनि तिते करेला।
छ टन्नै, हेरौँ न।
मलाई
मेहनत गरेर हेरौँ भनेर सम्धि दुईजना चाहिँ खडेर हेरौँ भनेर ट्राई गरेको। यो सम्धि गार्डन छ जङ्गलतिर यसो पस्नु पऱ्यो,
जुगा चाहिँ आउँछ मलाई जुगा आयो भने अस्ति जस्तो
सुगा आउन सक्छ है। ऊ त्यहाँ रहेछ यार सम्धि।
भइहाल्छ नि होइन।
आजलाई यति नै, अब भोलि पर्सि अर्को हप्ता भेटौँ ल।